आजको टपिक रहेको छ भिन्नलाई प्रतिशतमा रूपान्तर, अर्थात् भिन्नलाई प्रतिशतमा कसरी रूपान्तरण गरिन्छ भनेर सिक्नेछौँ। यहाँ प्रश्न दिएको छ 4/5, यो 4 अंश भयो भने 5 हर भयो। यो 4/5 भन्ने भिन्नलाई हामीले प्रतिशतमा कन्भर्ट गर्दैछौँ भनेको चाहिँ अब 4/5 भनेको चाहिँ कति प्रतिशत हो त भनेर निकाल्छौँ। आउनुहोस्, 4/5 लाई अब प्रतिशतमा लैजानको लागि हामीले चाहिँ हरलाई 100 पुर्याउनै पर्छ। हरलाई 100 बनाउन सकिन्छ भने चाहिँ हाम्रो अंश चाहिँ के हुन्छ, प्रतिशत हुन्छ। भनेपछि 5लाई कतिले गुणान गर्दा चाहिँ 100 हुन्छ त भन्ने कुरा थाहा पाउनु पर्यो। 5लाई हामीले 20ले गुणान गऱ्यौँ भने चाहिँ हाम्रो हर 100 हुन्छ। त्यसैले हामीले अंशमा पनि कतिले गुणान गर्छौँ भन्दाखेरि 20ले नै गुणान गर्छौँ। अब हेर्न सक्नुहुन्छ 20ले किन गुणान गऱ्यौँ भन्दाखेरि तल र माथि नै गुणान गऱ्यौँ। यसलाई हरलाई 100 बनाउनु थियो, त्यसैले 5ले 20लाई गुणान गऱ्यौँ र यो 20ले तल मात्रै गुणान गर्न मिल्दैन, त्यसैले हामीले अंशमा पनि गुणान गऱ्यौँ। अब यो 20ले 20लाई भाग गर्दाखेरि त 1 हुन्छ, 1ले यो सबैलाई गुणान गर्दाखेरि आउने भनेको 4/5 नै हो। त्यसैले हामीले 20ले तल र माथि गुणान गऱ्यौँ। अब 20 चौको 80 भयो, अपन 5 इन्टु 20 गर्दाखेरि 100 भयो। हाम्रो हर चाहिँ 100 आयो भनेपछि हाम्रो अब अंश नै के हुन्छ त भन्दाखेरि प्रतिशत हुन्छ। त्यसैले अब हाम्रो प्रतिशत कति आयो त भन्दाखेरि 80% आयो। यसरी चाहिँ हामीले यो भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।